स्याङ्जाको अर्जुनचौपारी गाउँपालिकाले कृषिलाई व्यावसायिकीकरण गर्ने नीति अघि सारेको छ। टिभी टुडेसँगको कुराकानीमा गाउँपालिकाका अध्यक्ष दीर्घनारायण अर्यालले गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले बाली बिमा र पशु बिमा गर्दा कृषकले तिर्नुपर्ने रकम गाउँपालिकाले तिर्ने नीति लिएको बताउनु भएको छ। अध्यक्ष अर्यालले कृषकहरूका लागि गाउँपालिकाले विशेष अनुदानको समेत व्यवस्था गरेको जानकारी दिनुभयो।
भएको ठाउँ हो। त्यसैले हामी कृषिमा आत्मनिर्भर बन्नुपर्छ र अहिले युवाहरूलाई रोजगार दिने माध्यम पनि कृषि नै हो र आय आर्जन गरेर आफ्नो स्तर वृद्धि गर्ने पनि कृषि नै हो भन्ने ठानेर हामीले पशु र कृषिमा बिमा कार्यक्रम पनि राखेका छौँ र जुन बिमामा पशु बिमा, बाली बिमामा 75% सङ्घीय सरकारले अनुदान दिने व्यवस्था गरेको छ भने बाँकी 25% कृषकले बेहोर्ने जुन प्रिमियम छ।
गाउँपालिकालाई मासुमा पनि आत्मनिर्भर बनाउने योजना रहेको अध्यक्ष अर्यालले स्पष्ट पार्नु भएको छ।